भारतीय नेपाली गीत कृतिको विधिवत लोकार्पण। दार्जीलिङ 7 जून भारतीय नेपाली गीतकार सङ्घ अनि संकल्प प्रोडक्सनको संयुक्त आयोजनामा आज नेपाली साहित्य सम्मेलनको सुधापा प्रेक्षागृहमा गीतकार पुरण गिरीद्वारा सम्पादित अनि संकलित साहित्य एकादमी नयाँ दिल्लीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको विधिवत लोकार्पण गरियो। उक्त कार्यक्रम भारतीय नेपाली गीतकार सङ्घ अध्यक्ष गणेश थापाको अध्यक्षता, नेपाली भाषा परामर्श समिति पूर्व संयोजक साहित्य अकादमी डाक्टर जीवन नामदुङको प्रमुख आतिथ्य, वरिष्ठ कवि मनप्रसाद सुब्बाको विशिष्ट आतिथ्य साथै नेपाली भाषा परामर्श समिति पूर्व संयोजक साहित्य अकादमी प्रेम प्रधान, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा अतिथिहरूमा सम्मान जनाएपछि माता सरस्वतीको तस्बिरमा दीप प्रज्वलन सँगै वरिष्ठ गायिका रेखा भित्री कोटीद्वारा सरस्वती वन्दना प्रस्तुत गरे। आयोजकको तर्फबाट आभार व्यक्त गर्दै रेखा भित्री कोटीलाई प्रमुख अतिथि डाक्टर जीवन नामदुङको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। स्मृति चिन्ह सञ्जीव थापाले पठन गरेका थिए। कार्यक्रमको अर्को चरणमा भारतीय नेपाली गीतकार सङ्घ अनि संकल्प प्रोडक्सनको पक्षमा सविता थापा संकल्पले स्वागत सम्बोधन प्रस्तुत गरे। यसपछि पुरण गिरीद्वारा सम्पादित अनि संकलित साथै साहित्य अकादमी नयाँ दिल्लीबाट प्रकाशित कृति भारतीय नेपाली गीतको विधिवत लोकार्पण अध्यक्ष गणेश थापा, प्रमुख अतिथि डाक्टर जीवन नामदुङ, विशिष्ट अतिथि प्रेम प्रधान, मनप्रसाद सुब्बा, गोदुनिशा अध्यक्ष प्रवीण जिम्बा, गीतकार सङ्घका पूर्व अध्यक्ष अजित बस्नेत अनि पुरण गिरीको बाहुलीबाट विधिवत लोकार्पण गरियो। भारतीय नेपाली गीत कृतिको विमोचन भएको घोषणा प्रमुख अतिथिद्वारा गरियो। सुरेन गुरुङद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा गीतकार पुरण गिरीलाई बधाई एवं शुभकामना टक्राउँदै प्रमुख अतिथि विशिष्ट अतिथिद्वारा कार्यक्रमलाई सम्बोधन गरेर यस समारोहलाई गीतकार पुरण गिरीले आफ्नो सहयोगी सबैप्रति आभार प्रकट गर्दै धन्यवाद दिए। कृति लोकार्पणको यस कार्यक्रमको अन्तिम चरणमा अध्यक्ष गणेश थापाद्वारा अध्यक्ष सम्बोधन राखेपछि कार्यक्रम समापन गरियो।
सम्पूर्ण दर्शक अनि श्रोताहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन स्वीकार गर्नुहोस्। आज नेपाली साहित्य सम्मेलनको सुतपा प्रेक्षागृहमा भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनको संयुक्त आयोजनामा दार्जीलिङका एक वरिष्ठ गीतकार पुरण गिरीद्वारा सम्पादित सङ्कलित गीति सङ्ग्रह अनि साहित्य अकादमी नयाँ दिल्लीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको लोकार्पण समारोह सम्पन्न गरियो। अनि यसै कार्यक्रमबीच सङ्कल्प प्रडक्सनद्वारा आजदेखि नै आरम्भ गरिएको स्रष्टालाई सम्मान अनि पुरस्कार कार्यक्रम पनि सम्पन्न गरिएको छ। अनि सङ्कल्प प्रडक्सनको आयोजनामा जुन सम्मान कार्यक्रम भयो, यो आजदेखि प्रथम हामीले गीतकार पुरण गिरीको गीती यात्रालाई लिएर उहाँलाई हामीले आज सम्मान गरेका छौँ। अनि सङ्कल्प प्रडक्सनको पक्षमा हुनुहुन्थ्यो हाम्रा आदरणीय प्रबन्धक पप्पु लामाज्यू हुनुहुन्थ्यो। यसै गरी योगिता राई, किसन सार्की, अञ्चल राई अनि अन्य हाम्रा सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो। र भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रडक्सनको आयोजनामा जुन आजको कार्यक्रम सम्पन्न गरियो, भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष आदरणीय गणेश थापाको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने आजका प्रमुख अतिथि साहित्य अकादमी नयाँ दिल्लीका पूर्व नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक आदरणीय गुरुवर डाक्टर जीवन नामदुङको प्रमुख आतिथ्य रहेको थियो भने उहाँले पनि आजको यस समारोहलाई सम्बोधन गर्नुभएको थियो। अनि यसरी नै आजको समारोहमा विशिष्ट अतिथिको रूपमा बिजनबारीबाट वरिष्ठ कवि आदरणीय मनप्रसाद सुब्बाजी हुनुहुन्थ्यो र उहाँले पनि आजको यस समारोहलाई सम्बोधन गर्नुभएको थियो। अनि अन्य विशिष्ट अतिथिहरूमा नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक साथै वर्तमान सदस्य प्रेम प्रधान अनि गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय सर प्रवीण जिम्बाको विशिष्ट आतिथ्यमा आजको कार्यक्रम सम्पन्न गरिएको थियो भने आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट धेरै सर्जक, धेरै स्रष्टाहरूको उपस्थिति रहेको थियो र आजको यस कार्यक्रमलाई सफलता दिलाइदिनु भएकोमा उहाँहरू सबैलाई हामी दुवै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रमलाई सरस्वती वन्दनाबाट आरम्भ गर्नुभएको थियो वरिष्ठ गायिका रेखा भित्री कोटीज्यू, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि आदरणीय गीतकार पुरण गिरीको यो सम्मान कार्यक्रमलाई विशेष केन्द्र गर्दै गायिका अनुपमा प्रधानज्यूले पनि उहाँकै शब्दमा आधारित गीत, मिठो गीतहरू सुनाइदिनु भयो। यसको निम्ति उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रमलाई एकदमै सफलीभूत तुल्याउन जति पनि सङ्घ संस्थाबाट अनि धेरै टाढा टाढाबाट जति पनि सदस्यहरू आइदिनु भयो, दर्शकहरू आइदिनु भयो, यहाँहरू सबैलाई दुवै आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा जति पनि पत्रकार साथीहरू आएर आजको कार्यक्रमलाई कभर गरिदिनु भयो, यहाँहरूलाई पनि सङ्कल्प प्रोडक्सन अनि भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है तपाईँलाई सम्बर्धना प्रदान भयो है दुईवटा हाउसबाट भनौँ न है, त्यसको विषयमा जानकारी दिनुहोस् न।
विशेष मलाई जुन सम्वर्धना र सम्मान जनाउनु भयो, सङ्कल्प प्रोडक्सनले सम्मान जनाउनु भयो अनि गीतकार सङ्घले मलाई सम्मानै जनाउनु भयो। दुईवटा जुन चाहिँ उहाँहरूको सङ्कल्प प्रोडक्सन अनि गीतकार सङ्घको संयुक्त आयोजनामा यो जुन चाहिँ कार्यक्रम भयो, यस कार्यक्रममा म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। जुन चाहिँ माया, प्रेम, स्नेह उहाँहरूबाट पाएँ, त्यसको निम्ति म उहाँहरूप्रति आजीवन ऋणी रहनेछु।
तपाईँलाई आज सम्मान पाएर अझै तपाईँलाई बोझ मतलब अझै तपाईँको रेस्पोन्सिबिलिटी बढेको फिल भयो, त्यो के भयो?
अनि यो त मान सम्मान भन्ने कुरा त खुसी हुने कुरा चाहिँ सर्जकहरू लाग्दैन मलाई, किनभनेदेखिलाई यो चाहिँ एउटा जिम्मेवारी थपिएको हो। अझै तपाईँकोबाट अझै केही पाउँछौँ हामी, तपाईँहरूको जिम्मेवारी हो कि अझै हामीलाई दिनुपर्छ, तपाईँको रचनाहरू, तपाईँहरूको सिर्जना, तपाईँले अझै सिर्जना गर्नुपर्छ भन्ने एउटा उत्तरदायित्व थपिएको हो। र म आफ्नो उत्तरदायित्व भविष्यमा निभाउने कोसिस चाहिँ गर्छु, राम्रा राम्रा सिर्जनाहरू दिने।
एज अब लिरिसिस्ट है, तपाईँको गीतहरू त धेरै मानिसले सुनेर अब कतिलाई थाहा छ कतिलाई थाहा छैन।
हजुर,
तपाईँको अब सर के भन्न चाहनुहुन्छ उहाँलाई, गीत पाठकवर्गलाई अथवा श्रोतावृन्दलाई के भन्न चाहनुहुन्छ?
गीत त मेरा पाठक अनि श्रोताहरूलाई यति मात्रै भन्न चाहन्छु कि मेरा गीतहरू धेरैले रुचाउँछन् र उहाँहरू त तपाईँहरूलाई म निराश नबनाउने कोसिस म कहिले बनाउने छैन, किनभनेदेखिलाई तपाईँले म धेरै फोनहरू आउँछ ममा, तपाईँको रचना शब्द साह्रै मनपर्छ भन्ने त्यस्तो खालको एउटा प्रोत्साहनपूर्ण यसो फोनहरू आउँदा मलाई पनि एउटा कस्तो लाग्छ भने मैले होइन मैले पुऱ्याउनुपर्छ खुराक पाठकको, श्रोताको भन्ने लाग्छ र म 100% म खुराक पुर्याउने प्रयास गर्नेछु।
जुन आज एउटा बुक रिलिज भयो गीते किताब है, त्यसमा कतिवटा गीत तपाईँले समावेश गर्नुभएको छ कि त्यो गीत सबै निक्लिसकेको गीतहरू हो या नयाँ गीतहरू?
हजुर, होइन, यो गीतहरू चाहिँ मेरो गीत होइन, यो सबै गीतकारहरूको गीतको सङ्कलन हो।
ओके, हजुर हजुर।
यो भारतभरि छरिएर बसेको गीतकारहरूको गीतहरूलाई सङ्कलन गरेर भारत भन्ने चाहिँ आसाम, देहरादुन, भाक्सु, सिक्किमहरू हो, नेपाल चाहिँ होइन। यो सङ्कलन हो, त्यसमा मैले भूमिका लेखेको छु। मैले सङ्कलन गरेर जुन चाहिँ भारतीय नेपाली गीतमाथि चाहिँ मैले एउटा पुस्तक हाम्रो
कतिवटा जस्तो गीत चाहिँ त्यो किताबमा चाहिँ समावेश गर्नुभएको,
200 त्यो गीत त थुप्रै छ, त्यसमा 222, 21-22 जनाको चाहिँ गीतकारहरूको गीतहरू समावेश छ, दार्जिलिङको, होल इन्डियाको, भारतको।
मतलब दार्जिलिङको यो गीत यो किताब कसैले पढ्नु चाहे अब इच्छा हुन्छ भने यो कहाँ पाइन्छ यो तपाईँको?
यो मसँगै सम्पर्क गर्दा पनि हुन्छ, भनौँ भने अकादमीमा पनि फोन गरेर उहाँहरूबाट त्यहाँबाट मगाउँदा पनि हुन्छ, म पनि मगाइदिन सक्छु।
यसको सबभन्दा श्रेय आज जुन तपाईँले किताब निकाल्नुमा कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ अब अकादमीलाई पनि धन्यवाद भन्नुपर्छ मैले। अकादमी, साहित्य अकादमी नयाँ दिल्लीलाई एकदमै धन्यवाद भन्नुपर्छ, किनभने मलाई योग्य ठान्नुभयो, यो काम दिनुभयो। र मलाई सघाउनेहरू सबै नै थिए, गीतकारहरू नै थिए, सबै गीतकारहरू नै।
यस्तो खालके किताब सर्वप्रथम निक्लेको कि पहिला कसैले कोसिस गरेको थियो कि के लाग्छ तपाईँलाई?
होइन, यसमा कमल रेग्मीले पनि यो गीत साहित्यमाथि धेरै काम गरेको छ। कमल रेग्मीले पनि धेरै काम गरेको छ गीत साहित्यमाथि। र यसरी गर्नेहरूमा नवीन पौडेल कालिम्पोङको, उहाँ पनि हुनुहुन्छ। मैले पनि यसरी कोसिस गरेँ।
पर्ने हुनाले भारतीय नेपाली गीतकार सङ्घका सभाध्यक्ष श्रद्धेय सर गणेश थापाज्यूलाई सभापतिको भार वहन गरिदिनुहोस् भनी म हार्दिक आग्रह गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रा नेपाली साहित्यका गौरव पुरुष मूर्धन्य साहित्यकार श्रद्धेय सर डाक्टर जीवन नामदुङ सरलाई आजका कार्यक्रमका प्रमुख अतिथिको भार वहन गरिदिनु हुन हार्दिक म आग्रह गर्दछु। र यसै क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म संयुक्त दुवै सबै सङ्कल्प प्रोडक्सन अनि गीतकार सङ्घको तर्फबाट म वरिष्ठ साहित्यकार श्रद्धेय सर मनप्रसाद सुब्बालाई पनि आजको कार्यक्रममा विशिष्ट अतिथिको भार वहन गरिदिनुहोस् भनी आग्रह गर्दछु। आज उहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा पाउकष्ट गरी आइदिने म आग्रह गर्दछु। र हाम्रो व्यक्तित्वहरू, हाम्रो शिखर पुरुषहरू हुनुहुन्छ, उहाँहरू भन्नको निम्ति हामीले नहिचकिचाउनु पर्ने श्रद्धेय प्रवीण जिम्बा सर जो जीटीएनएसका प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई पनि म आजको कार्यक्रममा विशिष्ट अतिथिको भार वहन गरिदिनुहोस् भनी म आग्रह गर्दछु। श्रद्धेय सर प्रवीण जिम्बा सर, माफ गर्नुहोला। र आजका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि सबैलाई श्रद्धा अर्पण गरिदिन हुन म हाम्रा आदरणीय दिदीबहिनीहरूलाई आग्रह गर्दछु। र क्रमैले आजका कार्यक्रमका सभापति महोदय श्रद्धेय सर गणेश थापा, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर जीवन नामदुङ, डाक्टर जीवन नामदुङ, विशिष्ट अतिथि श्रद्धेय सर मनप्रसाद सुब्बा, श्रद्धेय सर प्रेम प्रधान, साथै श्रद्धेय सर प्रवीण जिम्बा सरलाई पनि हामी भारतीय नेपाली गीतकार सङ्घ लगायत सङ्कल्प प्रोडक्सनको तर्फबाट श्रद्धा अर्पण गर्दछौँ। आदरणीय आजका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणहरू स्टेजमा आइसक्नु भए पश्चात उहाँहरूलाई विधिवत रूपमा कार्यक्रम अगाडि बढाउनु हुन दीप प्रज्वलन गरिदिन हुन आग्रह गर्दछु। दीपकाय नमस्तुते। अर्थात् मानव कल्याणको निम्ति, मानव हितको निम्ति र मानवलाई धनधान्य गर्नको निम्ति र शत्रु बुद्धि विनाश गर्नको निम्ति र दीपक स्वरूप भएर हे परमेश्वर, हे ईश्वर, आज हामी समक्ष उपस्थित भइदिनुहोस् र आजका समस्त कार्यक्रमलाई सफल तुल्याइदिनुहोस् भनी हामी यसरी दीप जलाएर प्रार्थना गर्दछौँ। हामी आयोजक मण्डलीको तर्फबाट हार्दिक आभार प्रकट गर्दै उहाँलाई सानो हामी स्मृति चिन्ह अनि खदा पनि प्रदान गर्न लागेका छौँ। र यो स्मृति चिन्ह पठन गर्नको निम्ति गीतकार सङ्घका एक वरिष्ठ कर्मठ सदस्य सञ्जीव थापा सरलाई स्टेजमा आइदिने आग्रह गर्दछु। अनि यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि डाक्टर जीवन नाम्दुङलाई उहाँको बाहुलीबाट यो प्रदान गरिदिनु हुन आग्रह गर्दछु। खदा साथसाथै स्मृति चिन्ह डाक्टर जीवन नाम्दुङको बाहुलीबाट गायिका रेखा भित्रीकोटीलाई प्रदान गरियो र आयोजक मण्डलीको तर्फबाट हजुरहरू दुवैलाई हार्दिक।
धन्यवाद सुरेश सर। भारतीय नेपाली गीतकार सङ्घ अनि संकल्प प्रोडक्सनको संयुक्त आयोजनामा आदरणीय पुरण गिरीद्वारा सम्पादित साहित्य अकादमीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको यो लोकार्पण समारोह साथै संकल्प प्रोडक्सनद्वारा गीतकार पुरण गिरीको गीति लेखन यात्रालाई मध्यनजर राख्दै अहम योगदान पुर्याएको यस सम्मान समारोह कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। म सोझै स्वागत सम्बोधनतिर लाग्छु। आजको यस समारोहलाई सफलीभूत तुल्याउन यहाँ आइपुग्नुभएका हाम्रा भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष महोदय गणेश थापा सर अनि यस बेलाको जामको धेरै समस्यासँग सङ्घर्ष गर्दै भए पनि हाम्रो यो कार्यक्रमलाई सफलीभूत तुल्याउन टाढाबाट हाम्रा आदरणीय गुरुवर नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका पूर्व संयोजक सदस्य आदरणीय डाक्टर जीवन नाम्दुङ सरको प्रमुख आतिथ्य आजको समारोहमा रहेको छ। यहाँलाई हामी दुवै आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हाम्रो समारोहलाई सफलीभूत तुल्याउन आइपुग्नुभएका हाम्रा विशिष्ट अतिथि महोदय आदरणीय वरिष्ठ कवि मनप्रसाद सुब्बा सरलाई पनि धेरै टाढाबाट यहाँ आइपुग्नु भएकोमा हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आजको समारोहमा नेपाली भाषा परामर्श समिति पूर्व संयोजक साहित्य अकादमी नयाँ दिल्लीका आदरणीय गुरुवर प्रेम प्रधान सर साथै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय प्रवीण जिम्बा सर, यहाँलाई पनि आजको कार्यक्रममा उपस्थिति दिनुभएकोमा हामी धेरै धेरै स्वागत जनाउँदछौँ। र आजको यस समारोहमा हजुरहरूले भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रोडक्सनलाई सम्झेर साथ दिनुभएर सहयोग दिनुभएर यहाँ बाक्लो उपस्थिति दिनुभएको छ। यसको निम्ति हामी सबै दुवै आयोजकको तर्फबाट धेरै धेरै स्वागत जनाउँदछौँ। हिमालय कला मन्दिरबाट हाम्रा आदरणीय गुरुवर बसन्त छेत्री सर, रमेश बर्देवा सर आइपुग्नु भएको छ। यसरी नै हामी माझ किरण ठकुरी ज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलनबाट आइपुग्नुभएका हाम्रा सम्पूर्ण प्रतिनिधि वर्गलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै नेपाली साहित्य सम्मेलनका सचिव महोदय महेन्द्र प्रधान सर पनि हामी माझ हुनुहुन्छ। यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै सप्तरङ्गी समूहबाट पनि आदरणीय कमल रेग्मी सर, निरकुमार बमजनज्यू यहाँ उपस्थित हुनुहुन्छ। यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै स्वागत गर्दछौँ हाम्रा वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चबाट आउनुभएका आदरणीय गुरुमाहरू सबैलाई हामी यहाँ तपाईँहरूको उपस्थितिको निम्ति हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै लेबुङ भेगबाट पनि आआफ्नो सङ्गठनहरूबाट यहाँ आइपुग्नु भएको छ, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ र हजुरहरू सबैलाई एक मुष्टमा स्वागत जनाउन चाहन्छु, किनभने सबैको नाम लिँदा यहाँ समय अति नै अमूल्य रहेको छ र सबैलाई एक मुष्टमा यहाँ सम्बोधनमा राख्न चाहन्छु। र स्वागत सम्बोधनको क्रममा अन्तिममा हाम्रा पत्रकार साथीहरूलाई सम्बोधन नगरी यो स्वागत सम्बोधन अधुरो रहन जान्छ र यसरी नै हाम्रा पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ क्रमैले नाम बोलाउँछु, कृपया यहाँहरू यहाँ आइदिने अनुरोध गर्दछु र हाम्रा अध्यक्ष महोदयको बाहुलीबाट यहाँहरूलाई श्रद्धा अर्पण गरिदिने पनि निवेदन गर्दछु। विश्वासज्यूलाई म यहाँ निम्ताउन चाहन्छु अनि यसरी नै निम्ताउन चाहन्छु प्रिय भाइ दार्जीलिङ च्यानलबाट अरुण सुब्बालाई पनि म यहाँ निम्ताउन चाहन्छु अनि भाइ दैनिक जागरणबाट विशाल गुप्तालाई पनि म यहाँ निम्ताउन चाहन्छु अनि यसरी नै प्रिय भाइ जीवन लाबरलाई पनि म यहाँ निम्ताउन चाहन्छु। दार्जीलिङ टेलिभिजनबाट प्रिय भाइ सुनिल शङ्कर, यहाँहरू सबैले हाम्रो जति पनि कार्यक्रमहरू हुन्छ सबैलाई अति नै उत्तम उत्कृष्ट रूपमा प्रचार प्रसार गरिदिनु भएर हामीलाई सौभाग्य जुराउनु भएको छ र यहाँहरू सबैलाई यहाँ केही क्षणको निम्ति मञ्चमा निम्ताउन चाहने निवेदन गर्दछु। हाम्रा आदरणीय दाई सञ्जय विश्वासज्यूलाई श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै हाम्रा प्रिय भाइ अरुण सुब्बालाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। भाइ विशाल गुप्ताज्यू हाम्रा ओम नारायण सरका सुपुत्र हुनुहुन्छ र यसरी नै हाम्रा भाइ धेरै टाढाबाट तकदाबाट आइपुग्नुभएका जीवन लाबर गोपाल लाबर भाइलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ र सबैलाई स्वागत जनाउँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु र सुनिल शङ्करलाई पनि केही क्षणको निम्ति श्रद्धा अर्पणको निम्ति निम्ताउँदछु। र सबैलाई फेरि पनि स्वागत जनाउँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु।
यो कार्यक्रमको प्रमुख आकर्षण भारतीय नेपाली गीत नेपाली साहित्य अकादमी दिल्लीद्वारा प्रकाशित भएको पुस्तकको विमोचनको क्षण, यो मुहूर्त अब हामी समक्ष आइपुगेको छ र त्यसोले गर्दामा यस कृति, यो बहुमूल्य कृतिका स्रष्टा श्रद्धेय पुरण गिरी, जसलाई हामीले नाम मात्रै लिँदा उहाँका कर्महरू आफसे आफ हाम्रो दिमागमा घुम्न थाल्छ। हाम्रो गिरी हुनुहुन्छ, उहाँ पहाड हुनुहुन्छ हाम्रो निम्ति र उहाँलाई एकचोटि जोरदार ताली बजाएर स्टेजमा यहाँ मञ्चमा हार्दिक म स्वागत गर्दछु र उहाँलाई एकचोटि फेरि पनि तपाईँहरूले है थप्पडी बजाएर स्वागत गरिदिन आग्रह गर्दछु। र अबको पालो रहेको छ आजको कार्यक्रम। हाम्रा विज्ञजन हुनुहुन्छ र उहाँको प्रत्येकको हातमा यो विमोचनको निम्ति र एउटा पोस्टर तयार गरिएको छ।
आदरणीय बीबी गुरुङज्यू, जीडीएनएसका पूर्व अध्यक्ष, हजुर पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। कृपया पाउकष्ट गरी केही क्षण स्टेजमा आइदिने म आग्रह गर्दछु। जीडीएनएसका पूर्व अध्यक्ष श्रद्धेय सर बीबी गुरुङज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँलाई पनि पाउकष्ट गरी स्टेजमा केही क्षण आइदिने आग्रह गर्दछु। र अब यो भारतीय नेपाली गीत यो एउटा ऐतिहासिक पुस्तक हो जसको यहाँ पोस्टर देखाएर लोकार्पण गरियो र यो पुस्तक आज लोकार्पण गरियो भनेर आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर डाक्टर जीवन नामदुङलाई घोषणा गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
यहाँहरू समक्ष भारतीय नेपाली गीत पुरन गिरीद्वारा सङ्कलित चयनित गीतहरूको सङ्ग्रह विधिवत रूपमा लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु।
धन्यवाद। र यो आजको यो कार्यक्रमको प्रमुख आकर्षण यो भारतीय नेपाली गीत पुस्तकको लोकार्पण भए पश्चात र आइसकेका छौँ र आजको कार्यक्रमका प्रमुख नायक भारतीय नेपाली गीतका स्रष्टा र आज हामीले जसको चर्चा सुन्यौँ, उहाँको गुणगान सुन्यौँ र उहाँले हामीलाई केही कुरोहरू पस्कनुहुनेछ अवश्य पनि र त्यसको निम्ति म श्रद्धेय गीतकार साहित्यकार पुरन गिरीज्यूलाई यहाँ म मञ्चमा आएर दुई शब्द सम्बोधन राखिदिनु हुन आग्रह गर्दछु।
तथा प्रमुख अतिथि, विशिष्ट अतिथि अनि दर्शक दीर्घामा उपस्थित सम्पूर्ण जनलाई म नमस्कार जनाउँदछु। भारतीय गीतकार सङ्घ अनि सङ्कल्प प्रोडक्सनको संयुक्त आयोजनामा यो भव्य कार्यक्रममा तपाईँहरूले उपस्थिति दिनुभएर म आभार मानेको छु। विशेष सङ्कल्प प्रोडक्सनले जुन मलाई सम्मान माया जुन चाहिँ दिनुभयो, श्रद्धा दिनुभयो, त्यसको निम्ति म आजीवन ऋणी रहने भएँ। साथै मेरा गीतकार सङ्घका परिवार, हाम्रा कान्छो गीतकार जीवन जिम्बा तामाङदेखि लिएर धीरज गुरुङ, राइली साकार, पेम्बा यल्मोदेखि लिएर धेरै छन् यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु। आज मेरो विशेष भन्नु केही छैन, धन्यवाद बाहेक, किनभने म आभार प्रकट गर्नु बाहेक अरू मेरो केही पनि छैन। र म आज यो जुन चाहिँ पुस्तक भारतीय नेपाली गीतमाथि गीतको जुन चाहिँ पुस्तक प्रकाशमा आयो, त्यसको निम्ति म नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका वर्तमान साथै निवर्तमान संयोजक एवं सदस्यगणप्रति आभार प्रकट गर्दछु। यो जुन चाहिँ मलाई यो भारतीय नेपाली गीतमाथि जुन चाहिँ मलाई अकादमीले जुन चाहिँ काम दिनुभयो, मैले हाम्रो अति नै आदरणीय डाक्टर जीवन नामदुङ सरलाई भने म सक्दिनँ, किनभने यो यति धेरै गहिरो काम हो, मैले अध्ययन पुरै गर्नुपर्छ भन्दाखेरि मैले भुल गर्न सक्छु, भुलहरू भयो भने असुविधा हुन्छ भन्दा मलाई
श्रद्धेय चाहिँ डाक्टर नामदुङ सरले भन्नुभयो, भुल भयो भने पनि अरूले सही मान्नुपर्छ भन्दाखेरि त्योभन्दा ठुलो मलाई जुन चाहिँ ऊर्जा दिनुभयो त्यसको निम्ति म आभार प्रकट गर्दछु। त्यसपछि भने म लागि परेँ, 6 महिना 7 महिना गुफा पसेँ, पुस्तक सङ्ग्रह गरेँ, अध्ययन गरेँ। मलाई यति धेरै मैले जुन चाहिँ सहायता पाएँ त्यति बेला मैले थाहा पाएँ कि मलाई माया गर्नेहरू पनि धेरै रहेछन्। मलाई नेपाल यति बेला धेरै पुस्तकहरू आयो, शरद प्रधानज्यूले पनि मलाई पुस्तकहरू पठाइदिनु भयो। त्यसरी मलाई दिशानिर्देशन गर्ने हाम्रा डाक्टर जीवन नामदुङ अनि हाम्रा श्रद्धेय मेरा दाजु मनप्रसाद सुब्बा दाजु हुनुहुन्छ। प्रत्येक कुरामा मलाई दिशानिर्देशन गर्नुभयो। यो पुस्तकहरू मलाई प्रदान गर्नुभयो, दिनुभयो, संजोग गराइदिनु भयो। कतिवटा गीतहरू तपाईँहरूले दिएर पनि आज यो पुस्तक प्रकाशमा ल्याउन सकेँ। र म विशेष आज आभार प्रकट गर्नको निम्ति विशेष दुईजना मलाई जसले मलाई एकदमै सहायता पुर्याउनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई म विशेष जीवन नामदुङ सर अनि डाक्टर जीवन नामदुङ सर अनि मनप्रसाद सुब्बाजीलाई म खदा प्रदान गर्न चाहन्छु। मेरो आभार प्रकट गर्न चाहन्छु, मैले जुन चाहिँ सहयोग पाएँ त्यसको निम्ति। आज मेरो पुस्तक विमोचन अनि सम्मान समारोहमा मैले अति नै आदर सम्मान व्यक्त गरेका व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। श्रद्धेय दिदी चन्द्र विप्लक्षम दिदी हुनुहुन्छ, मेनुका दिदी हुनुहुन्छ, मलाई सधैँ माया गर्ने हाम्रो बसन्त छेत्री दाजु हुनुहुन्छ, दुर्गा दाजु त जानुभयो भर्खरै। मेरा अति परम मित्रहरू हुनुहुन्छ विजय कुमार राई अनि प्रशान्त भाइलाई उपस्थिति दिनुभएर म एकदमै धन्य छु। मैले धन्यवाद बाहेक के दिनु सक्दिनँ। र मैले विशेष यो भारतीय नेपाली गीतमा नयाँ केही गर्ने कोसिस गरेको छु। सबैले हाजिरमान राई, हाजिरमान राईदेखि नै आउँछ। 1900मा 1900 मिठा मिठा गीतहरू हाजिरमान राईको कुरा गर्छ, तर त्योभन्दा अघि छैन। हाजिरमान राईभन्दा अघि त केही खोजी गऱ्यो भने त पाइन्छ होला भनेर मैले धेरै कोसिस गर्दाखेरि 1893मा तुलाचन आलेले मणिपुरका लडान्जीको सवाई रचेका थिए। त्यो 32 झन्डै 32 उसको श्लोकको छ। त्यो कम श्लोक हो, त्यो कम हो र हामी त्यसलाई पुस्तकको रूपमा लिन सक्दैनौँ। प्रकाशितै नभएको गीत त्यो हामीले एउटा गीत लेख्दा गीतकार भनेर घोषणा गर्छौँ, वरिष्ठ गीतकार भनेर भनेपछि त 32-33 त्यो उसको सवाई लेख्ने तुलाचनलाई किन हामीले लिन सक्दैनौँ भनेर चाहिँ मैले यसमा 123 वर्ष होइन 130 वर्ष पुग्छ हाम्रो इतिहास भारतीय नेपाली गीतको भन्ने प्रकारले मैले नयाँ दिने प्रयास गरेको छु। र पुस्तक हेर्नुहोस् तपाईँहरूले, यो तपाईँहरूलाई सायद काम लाग्न सक्छ। मैले बहुत खोजी गरेरै गरेको छु। र आज हाम्रो विशेष यो पुस्तकको आवरण बनाउने हाम्रो भाइ खेदुप लेप्चा, उहाँ एकदमै व्यस्त हुनुहुन्छ सिलगढीमा, त्यो भित्रको विषयले नै उहाँ आउनु भएन, उहाँलाई धेरै धेरै धन्यवाद। अनि डिटिपी गर्ने हाम्रा भाइ, प्रिय भाइ मिलन रन्तवा, उहाँ पनि व्यस्त हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन, हिजै भन्नुभयो उहाँले। र मैले बेसी केही भन्नु छैन। आज म एकदमै यहाँ टोपी लाएर यहाँ बेहुला जस्तो भएको छु।
मान सम्मान दिनुभयो, यसको निम्ति एकदमै धन्यवाद प्रकट गर्दै तपाईँहरूबाट
उहाँ मैले देख्दैछु निकै भावुक भएको जस्तो लाग्यो, त्यसले गर्दा साह्रै बोली पनि फुटेको जस्तो लागेन। उहाँ भावनामा यसरी डुब्नुहुन्छ, त्यसैले उहाँ गीतकार हुनुहुन्छ। र गीतकार हुनुभन्दा पहिला उहाँ अघि नै भनिहाले, उहाँ एकजना साहित्यकार पनि हुन्। र अब धेरै छैन कार्यक्रम, र मेरो यो हातमा अघि नै यो लिस्ट हाम्रो आदरणीय सविता बहिनीले थमाइदिएको, यो सरर भए पनि पढिदिनुहोस् है भन्नुभएको छ र म एकचोटि यो चाहिँ पढिदिइहाल्छु। निःशुल्क स्वास्थ्य जाँच शिविर रहेछ, आयोजक गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ औ पश्चिम बङ्गाल विज्ञान मञ्च दार्जीलिङ जिल्ला समिति। र डेट रहेछ दिनाङ्क 8 जुन 2025। सिलगढीका प्रख्यात चिकित्सकहरू अनि स्त्री रोग विशेषज्ञहरू पनि उक्त दिन आउनुहुने रहेछ। र समय रहेछ बिहान 10 बजेदेखि अपराह्न 2 बजेसम्म। र यहाँ नलेखिएको कुरा चाहिँ के छ भन्दाखेरि त्यो दिन निःशुल्क औषधिहरू पनि बाँडिने भन्ने यहाँनिर सूचना दिनुभएको छ। र धन्यवाद। भोलि 8 तारिक जुनमा, हजुर भोलिको दिन।
माफ गर्नुहोला अध्यक्ष ज्यूले। विशेष एउटा कुरो भन्नु बिर्सेछु, यो बिक्रीमा राखेको किताब सँगसँगै यो भारतीय नेपाली गीतमाथि त्यो साहित्य अकादमीको पुस्तक सँगसँगै मर्मको मिठासको दोस्रो संस्करण मैले त्यहाँ राखेको छु। दोस्रो संस्करण धेरैले पढ्नु पाएन भन्ने गुनासो सुन्नु पर्यो र मैले त्यो दोस्रो संस्करण पनि त्यहाँ ल्याउने प्रयास, प्रकाशमा ल्याउने प्रयास गरेर मैले आज राखेको छु। र पहिलो संस्करणमा के थियो भने यो काल्पनिक कथा हो स्वर सम्राट नारायण गोपालको भनेर थियो। यसपालि भने मैले यो सत्य घटनामा आधारित स्वर सम्राटको प्रेम कथा हो भनेर एकदमै खुल्लम खुल्ला मैले प्रकाश गरेको छु। तपाईँहरूले जसले पढ्नु भएको छैन त्यहाँबाट लिन सक्नुहुन्छ।
धन्यवाद जानकारीको निम्ति। र अबको पालो र आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर डाक्टर जीवन नाम्दुङ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँ हतपत कार्यक्रमहरूमा हामी भेट्दैनौँ र उहाँको मुखारबिन्दबाट आज हामीले थुप्रै कुरो सुन्नु छ र हामी सौभाग्यशाली छौँ र उहाँ आज उपस्थित हुनुहुन्छ, हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएको छ। र सरलाई कृपया यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
भारतीय नेपाली गीतकार सङ्घ तथा सङ्कल्प प्रोडक्सनको संयुक्त आयोजनामा आयोजित र प्रायोजित, आयोजित पनि प्रायोजित पनि यस भव्य, सभ्य र दिव्य अनुभूतिको आभास दिने कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई म अभिनन्दन जनाउँछु। भव्य र सभ्य त अहिले हाम्रो औँठैमा बसेको छ, तर जहाँ सङ्गीतबारे गीतबारे चर्चा परिचर्चा हुन्छ, गीत भनेको ईश्वरीय तत्त्वको एक अंश पनि हो। त्यो चाहिँ अनायासै सभ्य र भव्य मात्र नभएर दिव्य पनि हुन्छ भन्ने भनिन्छ। यो मैले सुनेको थिएँ कुनै ठाउँबाट। त्यही कुरालाई मैले यहाँ यथामति विस्तार मात्र गरेको। हामीले आज खास गरी लोकप्रिय गीतकार भाइ पुरन गिरीलाई स्याबासी दिन, बधाई दिन हामी यहाँ भेला भएका छौँ। साहित्य अकादमीबाट प्रकाशित पुस्तक भारतीय नेपाली गीत सबैभन्दा बृहत आकारको र आधिकारिक गीत सङ्ग्रह हो नेपाली साहित्यको निम्ति र अन्य भाषा भाषीको समक्ष देखाउनु पर्दा अब यो एउटा गीत पुस्तक हामीसित छ। हामी यो गीतलाई सगर्व, यो पुस्तकलाई प्रस्तुत।
गर्न सक्छौँ र भन्न सक्छौँ। यदि तपाईँले भारतीय नेपाली गीतबारे केही जान्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ, हामी हात बाँधेर चुप लाग्छौँ, त्यो किताब त्यो झोली बोक्छौँ, go through त्यसमा। काम भनेको यस्तो हुनुपर्छ र यो काम पुरणगिरी भाइले गरिदिनु भयो, यसको पनि हामी गुण मान्छौँ। अनि यही गीत मात्रै चाहिँ भारतीय नेपाली गीतलाई लिएर तयार गरेको पुस्तक होइन। यसभन्दा अघि पनि धेरै गीतहरू, अहिले गीत साहित्यबारे धेरै चर्चा परिचर्चा, शोध अनुसन्धान भइरहेको सूचना हामीलाई प्राप्त छ। हामीसित कतिपय यस्ता पुस्तकहरू पनि छन् र ती गीतहरू पनि छन्, तर साहित्य अकादमीबाट प्रकाशित गीत चाहिँ यही हो। अनि यो गीत भारतका राष्ट्रपतिले यो पुस्तक अहिले भारतम मण्डपम भन्छ, पहिला प्रगति मैदान भन्थ्यो, त्यहाँको विश्व पुस्तक मेलामा फरवरीको दिन यो पुस्तक विमोचन पनि भएको। यसरी हामी राष्ट्रिय मूलधारामा यस पुस्तकको माध्यमले प्रवेश गरेको सूचना म यहाँहरूलाई जनाउन चाहन्छु। र स्थानीय र जिल्ला स्तरीय, राज्य स्तरीय पत्र पत्रिकाहरूले यो कुरो प्रकाशमा ल्याएन। म उत्सुक छ पर्खिरहेको थिएँ कतै आउँछ कि भनेर, आएन। र आज मलाई यो कुरो यहाँ पस्कार्न मन लाग्यो। यहाँहरूले यहाँ ख्याल गरिदिनु होला, दैनिक भास्कर, the Hindu जस्ता राष्ट्रिय स्तरका एसियामै सर्वव्यापक लोकप्रिय पत्रिकाहरूमा यस पुस्तक र साहित्य अकादमीद्वारा प्रकाशित नयाँ पुस्तक भएको दिन लोकार्पण भयो, त्यहाँ भएको थियो। र तपाईँहरूलाई गीतबारे त के भन्नु, इन्द्रको अगाडि स्वर्गको कुरा। तपाईँहरू सबै इन्द्रहरू हुनुहुन्छ, गीतका सङ्गीतका पोख्तहरू, गुणीजन हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। एक बारको सम्पूर्ण जुनी नै सङ्गीत र गीतका क्षेत्रमा समर्पण गर्ने तपाईँहरू समक्ष मैले यहाँ उभिएर ट्याउ ट्याउ गरिरहनु अशोभनीय पनि हुन जान्छ। चन्द्रनीत लक्ष्मण दिदी हुनुहुन्छ, फुलको पिठमा लु मलाई लैजाऊ उतै समाई, 1962। र उहाँको सँग मैले के भन्नुपर्ने मलाई थाहा छैन र यसबारेमा केही भन्दिनँ म। मेरो मौनताले यसको चाहिँ भाषण सम्झिनुहोस्। एउटा सानो कुरो के भने, यो गीत व्यक्तिको चाहिँ फुलको चाहिँ सुन्दरता हुँदो रहेछ, मान्छेको पनि सुन्दरता हुँदो रहेछ। किनभने मानव दृश्य जगतका प्राणी हुन्, हामी देख्न सक्छौँ, फुल पनि हामी देख्न सक्छौँ, स्पर्श गर्न सक्छौँ। र जुन कुरा हामी स्पर्श गर्न सक्दैनौँ, अनुभूत मात्र गर्न सक्छौँ, त्यस्तो चिजलाई चाहिँ, त्यो तहको सत्तालाई चाहिँ भनिँदो रहेछ सौन्दर्य। ब्युटी नभनेर एस्थेटिक। गीतको यही सौन्दर्यको कारण हामी आकृष्ट हुँदो रहेछौँ। गीतलाई छुन सकिँदैन, गीतलाई पक्रिन सकिँदैन, त्यसले स्पर्श गर्छ अनि त्यो जान्छ। त्यसकारण गीतमा चाहिँ सौन्दर्य हुँदो रहेछ। 9औं शताब्दीका सौन्दर्य शास्त्री इटालीका बेनेडिक्टो क्रोचेले यही कुरोलाई काव्यमा सौन्दर्य हुन्छ, गीतमा सौन्दर्य हुन्छ, सुन्दरता भन्नु भएन, सौन्दर्य हुन्छ भन्नु। र त्यो सौन्दर्यको कारणले गीत अमर बन्दो रहेछ। र गीत सोझै हृदय पक्षसित सम्बन्धित रहेको हुनाले, यो बुद्धि पक्षसित सम्बन्धित नरहेर हृदय पक्षसित सम्बन्धित रहेको हुनाले गीतमा सरलता अपेक्षित हुँदो रहेछ। सरल भाषा, जटिल आयामिक हत्तपत्त बुझ्नु नपर्ने, धेरै पुस्तक पल्टाएर मात्रै गीत बुझ्नुपर्ने भयो, त्यो गीत नहुँदो रहेछ। र गीतमा चाहिँ के कस्तो शक्ति हुन्छ, मैले यसो बुझ्दाखेरि, आफ्नो हिसाबले बुझ्दाखेरि र अन्य समारोहतिर पनि गएर बुझ्दाखेरि के चाल पाएँ एउटा कुरो भनेदेखि गीत एउटा भ्यालु हुँदो रहेछ, मूल्य हुँदो रहेछ। त्यो मूल्य सर्वकालिक नभएर कुनै कुनै गीतको त क्षणिक अस्थायी पनि हुन्छ। कति गीत चाहिँ सर्वकालिक, कालजयी भन्थेँ मैले, कालजयी चाहिँ टाइमलेस चाहिँ गीत अलिक कमै हुन्छ कि कसो होला। गीत गोविन्द जयदेवको छ, संस्कृतमा हामी त्यो पाउँछौँ, सामवेदमा पनि हामी गीतको चर्चा पाउँछौँ। तर यो भ्यालुसँग मूल्य गीत जसले चाहिँ यो अशान्त पृथ्वीको वातावरण र सङ्घर्षशील व्यक्तिहरूको जीवन यापन प्रणालीलाई नै परिवर्तन गर्न सक्दो रहेछ। पल रब्सनको We Shall Overcome।
यो गीत कहिले पनि पुरानो हुँदैन। लगभग सम्भव यस गीतलाई हामी कालजयी पनि भन्न सकौँला। भाषा समितिको भारतव्यापी आन्दोलनको समयमा हामी यो गीत खुब गाउँथ्यौँ। हामीले यो गीत दिल्लीमा गायौँ, कहाँ गायौँ, असममा गायौँ, कलकत्तामा गायौँ, दार्जिलिङमा गायौँ, 51 गुरु स्कुलको आँगनमा त्यहाँ पनि गायौँ। केआरए सिंह मधुकर आउनुभएको थियो त्यति बेला, प्रचण्ड डोगरीका कवि, उहाँले पनि गाउनुभयो। र लगभग त्यो We shall overcome someday I do believe भन्ने यो गीत चाहिँ भारतवर्षको पनि 100वटा भन्दा बेसी भाषामा गाइयो। त्यो चाहिँ भ्यालुसँग रहेछ। गीत मात्रै भनेर त्यसको भ्यालु, गीत भन्दा बेसी चाहिँ हामीलाई परिरहेको व्यथाहरूलाई चाहिँ त्यो गीतले उजागर गर्दो रहेछ। हामी परिचयको सङ्कटमा, परिचयको सङ्कटको भुमरीमा एउटा पत्ता जस्तो हराउनु आँटेको बेला त्यो गीतले हामीले यति ठुलो मद्दत गर्यो, यति ठुलो मद्दत गर्यो। त्यो त्यहाँ रोमान्टिक कुनै तत्त्व, कुनै भौतिक तत्त्व थिएन। हामी एक दिन यो लग्छौँ, विजय हुन्छौँ भन्ने ध्येय मात्रै थियो। अहिले पनि त्यो गीत कुनै पनि कुरोमा याद गर्छु। We shall overcome someday I do believe Paul Robeson. र यस्तो किसिमको गीत हामीले चाल पायौँ। पछि पछि मलाई त अब के कसो गीतको नामै लिनुपर्दा नाम लिएपछि अलिक बायस भइन्छ, नाम नलिनु चाहिँ राम्रो हो। गोपाल योजनजी पनि मलाई साह्रै मनपर्छ, कतिपय गीतहरू नरदेव लिम्बाको गीत पनि साह्रै मनपर्छ मलाई। कता कता रविसिंह गिरी पनि गिरीका गीतहरू गुनगुनाउँदा भन्ने लामो लेख्ने मान्छे अब के गुनगुनाउँथे गीत त, तर त्यो मैले एउटा अनुप्रास मिलाएर भनेको छु, गिरीका गीतहरू गुनगुनाउँदा ग ग ग गाउनु र त्यस्तो पनि त्यो एउटा छन्। र गीतलाई हल्का प्रकारले हामी जुन लिन्छौँ त्यो होइन रहेछ। र तपाईँहरूलाई अघि नै भने इन्द्रको अगाडि स्वर्गको कुरा के गर्नु, तपाईँहरूले जीवन दिनुभएको छ गीतमा। मैले 1 घन्टा 2 घन्टा दिएँ, यति बेला के भन्नु, यो जो मान्छेलाई जुन विषयमा ज्ञान छैन त्यहाँ बरबराइरहनु हुँदैन, थुप्रो भेट हुँदो रहेछ। यहाँले मलाई पुरानो भाइले भने भाइ मलाई त गीतबारे त्यस्तो थाहा छैन, अहिले पनि कता कता समारोहतिर जान्छु, अखिल भारतीय स्तरका समारोहतिर यो गीत अझै पनि बज्छ, we shall overcome someday. उहाँको केही होला, त्यो उहाँहरूको अन्डर करेन्ट केही पीडा होला जसलाई चाहिँ प्रकट गर्न सकिँदैन थ्रु म्युजिक, थ्रु गीत चाहिँ त्यो प्रकट हुन्छ। हुन त भनिएको छ साहित्य अर्थ प्रधान, बुझिएन भने साहित्य फेल। त्यो चाहिँ मान्नुहोस् तपाईँहरूले, मानव साहित्य अर्थ प्रधान, सङ्गीत ध्वनि प्रधान, कला चाहिँ प्रतीक प्रधान, सिम्बोल मात्रै हुन्छ। तपाईँले जम्मै खोजिरहनु हुँदैन, भन्नेले के भनिरहेको छ। अजन्ता इलोराको गुफामा जानुहोस्, हेर्नुहोस्, तपाईँहरूले हेर्नु भएको छ। त्यो हिसाबले हेर्नुहोस्। अब गीतलाई जब त्यो ध्वनिमै आएन, सङ्गीतै भरिएन भने त अप्ठ्यारो पर्ने भयो, गीत हो कि के हो, कसो हो। र गीत सम्बन्धी यस्ता अनेक धारणाहरू पूर्वीय र पाश्चात्य साहित्यमा गीत साहित्यमा छ। र गीत सम्बन्धी प्रशस्त मात्रामा हिन्दीमा त गीत, नेपाली र हिन्दीको गीतबारे तुलनात्मक अध्ययन गरिएका पुस्तकहरू पनि प्रकाशित छन्, त्यो पनि हेर्नु पर्ने कुरा हो। अरू मेरो त्यस्तो भन्नु खास कुरो त केही पनि छैन। र कतिले गीत र कविता एउटै हो, कति चाहिँ गीत अलग्गै हो। अम्बर गुरुङले भन्नुभयो कविता छोडी गीत हो हामी भन्ने, यसरी पनि डिफाइन गर्नुभयो, त्यो पनि राम्रै कुरो होला। तर मलाई लाग्छ बिचरा कविता चाहिँ कविता मात्रै हो, गीतलाई चाहिँ सङ्गीतले सिँगार पटार गर्दा, सङ्गीतको परिपाटीले गर्दा गीत चाहिँ अझै प्रभावशाली। सङ्गीतको परिपाटी भएपछि गीत नरहेर त्यसको स्तर अर्कै हुन्छ, कवितादेखि त्यसको पठान, त्यसको भाँच छुट्टिन्छ। कविता पनि त्यही शब्द, त्यही ध्वनि, त्यही लय, त्यही ताल, त्यही सबै त्यही। र समयले सबै कुरो, समय देखिँदैन, समयले तर धेरै कुरो देखाएर जान्छ। हामी बाँचिरह्यौँ र हामीले पुरानो गिरीभाइलाई सम्मान गर्न पायौँ, त्यो समयकै कुरा। हामीबाट कतिजना बितेर गए छैनन्, उहाँहरूले जो छन् यो महत्त्वपूर्ण कुरो देख्न पाउनुभयो, त्यसमा शोक खेद प्रकट गर्छु। र गीत साहित्य 19औँ शताब्दीमा हाजिरमान ताजिम रन्काउने गीत गाए। 30-40मा हिराकुमार सिंह गुरुजीहरूले फेरि उहाँहरूले अर्को ताजिम रन्काउने गीत पढ्नु। पछि 56 साल 55 सालदेखि अम्बर गुरुङहरूले फेरि 50 सालमा सेन्ट्रल त्यति पाउनुभयो क्लासहरू पढ्नु अम्बर गुरुङ, उहाँहरूले फेरि अर्को लानुभयो। त्यसपछि र पनि उहाँहरू जानुभयो, कति काल प्रभावित भयो, कति जग्गै छाडेर जानुभयो, र पनि गीत थामिएन, त्यसको वेग थामिएन। आज तपाईँहरू यहाँ छ, गीतलाई सम्हालेर राख्नुभयो। सर्वभारतीय स्तरमा गीत।
वाटर बिरुवा छाया, जस्तो तिमीलाई वाटर तिर्खा उस्तै मलाई माया भन्नुभएको चाहिँ के रहेछ भने उडिजाने पुतलीको पानी मुनि छाया भन्नुभएको रहेछ। तर अब त्यो हामीले अहिले त्यो हामीलाई यसो हेर्छौँ, अब हाँस पनि उठ्छ, तर त्यो 1900मा त उहाँले छापिसक्नु भएको हो। उहाँ 22 वर्षको हुँदाखेरि 20 वर्ष डल्लै पक्का उहाँ नेपालमा आएको। त्यति बेला उहाँले त्यस्तै भाषा सायद प्रयोग भएको वहीँनिर कम्पोजिटर काम गर्नु थालेको उहाँले भन्नुभएको छ, फ्लाइ गर्ने बटरफ्लाईको वाटर बिरुवा छाया, उडिजाने पुतलीको पानी मुनि। उहाँले गीत पनि गाउनुहुन्थ्यो। गीत लेखेर म गीत त तबसम्म गीत हुन्छ जबसम्म त्यो गाइँदैन, नभए त्यो असल कवितै भइगयो नि। लेख्यो कविता र गीत चिनिँदैन, जब गाइन्छ त्यो चाहिँ गेयताले। हाम्रा सुनित कुमार च्याटर्जीले पनि त्यही भन्नुभएको छ। जयदेव उहाँले लेख्नु भएको जयदेव भन्ने अब सुनित कुमार च्याटर्जीलाई चाहिँ म उहाँले काल्पनिक कुरा गर्नुभयो भनेर म चाहिँ भन्दिनँ, किनभने 1969मै उहाँले 380 बुक्स लेखिसक्नु भएको थियो। त्यस्तो किसिमको मान्छे हुनुहुन्थ्यो र उहाँले भन्नुभएको कुरो म प्राय प्राय 90% चाहिँ विश्वास गर्छु। उहाँले जयदेवमा एक भन्नुभएको छ, अब गीत गोविन्द, जयदेवको गीत गोविन्द, जयदेवलाई क्लेम गर्छ कतिले उडिसाका, कतिले बङ्गालका, कतिले कहाँका भन्छन्। जब जयदेवले गीत गोविन्द लेख्न थाल्यो, राधा कृष्णको प्रेम पनि छ, यस्तो ठाउँमा पुग्नुहुन्छ उहाँ गीतमा कि यति साह्रो द्रवीभूत भएर गीत त्यो कृष्णले चाहिँ गोविन्दले चाहिँ राधालाई मनाउनु हुन्छ, राधा कृष्णको स्थितिमा हुनु। त्यति बेला चाहिँ उहाँले जयदेवले चाहिँ के गर्नुभयो भनेदेखि कृष्णलाई आफ्नो पत्नीको खुट्टा छुएर माफ मागेको जस्तो अवस्था त्यो नगरी नहुने भयो। त्यति बेला चाहिँ त्यो गर्नु छु भने मानेन, जयदेवले मानेन र त्यत्तिकै छोडेर स्नान गर्नु नदीमा जानुभयो। यो जुन ब्ल्याङ्क थियो पेपर, एक पेज एक प्याराग्राफ जुन त्यो कडी छ, चौथो कडी, त्यत्तिकै छोडेर नदीमा जानुभयो। भोजन गर्न अघि नदीमा गएर स्नान गरेर यताउति फर्केर आउँदा त घरमा त पत्नी मात्रै, तर त्यो ब्ल्याङ्क राखेको जग्गा चाहिँ कसले कसले भरिदिएछ। यो मैले भनेको होइन, सुनित कुमार च्याटर्जीले भन्नुभएको, भनेको लेख्नु भएको छ, लेख्नु भएको कसले कसले भरिदिएछ होला। अन्त त्यसो भने उसले फकाएर फुस्ल्याएर खुसी बनाएर त्यो त्यहाँनिर चाहिँ सुनित कुमार च्याटर्जी रुयो र गर्नुभयो। यो चाहिँ डाइटी एउटा अलौकिक शक्ति भनौँ कि साधना भनौँ कि के भनौँ, यस्तो भएको छ। त्यत्तिकै छोडेको छ त्यहाँनिर। त्यो जयदेव मैले डाक्टर कुमार प्रधानको निर्देशनमा 1983मा मैले छापेको छु नेपालीमा। दाम पनि 5 रुपियाँ छ, मूल्य परेको पृष्ठको पनि 75 छ, त्यति छ। र त्यसो गर्दाखेरि गीतमा कुनै दैविक शक्ति, डिभाइन एउटा डिभिनिटी हुन्छ कि भन्ने हामी माता सरस्वतीको आराधना गर्छौँ। त्यसै त गरे पनि हाम्रो कम्युनिटी मात्रै होइन, जहीँ पनि मैले इन्डियाको जम्मै भाषामा जम्मै प्रान्तमा गएर भाषण गरिसकेको छु, मैले त्यहाँ देखेको छु, कार्यक्रम भाग लिएको छु। जम्मू काश्मीरदेखि लिएर कन्याकुमारी मैले देखेको छु माता जयदेव। तर सादा अमोल चाहिँ एकजना
र आदरणीय गीत विषय लिएर यति सारगर्भित कुरोहरू हामी समक्ष पस्कनुभयो र हामी साँच्चै धन्य भयौँ र आशा गरौँ भोलिको दिनमा पनि यस्तै कार्यक्रमहरू आयोजन होस् अनि सरका यस्ता मुखारविन्दबाट यस्ता यस्ता कुराहरू सुन्न पाऊँ। र अझै हामी समक्ष अर्का यस्ता व्यक्तित्व पनि हुनुहुन्छ जसले विशेष गरेर साहित्यको क्षेत्रमा हाम्रो नेपाली साहित्यलाई यति माथिल्लो स्तरमा पुर्याइसक्नु भएको छ र उहाँ पनि आज हाम्रो कार्यक्रममा हाम्रो अतिथि भएर पाल्नु भएको छ, वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बाज्यू। र उहाँको साहित्य कविता देश चिनाउँदै, उहाँको कविता देश चिनाउँदै जो जसले नि पढ्नु भएको छ र त्यो कविताको आयाम चाहिँ कहाँसम्म छ र त्यसमा पनि सङ्गीतको कुरा गरिएको छ र उहाँ पनि हामी समक्ष आज विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र केही क्षण उहाँको मुखारविन्दबाट पनि हामी आजको यो कार्यक्रममा केही सुनेर हामी धन्य हुनेछौँ। र आदरणीय मनप्रसाद सरलाई म यहाँ स्टेजमा केही क्षणको निम्ति उहाँलाई म निमन्त्रणा गर्दछु। केही छैन होइन, तपाईँले प्रशस्तै समय दिएर हामीलाई धन्य पारिदिनु होला सर।
सबैमा नमस्कार। चन्द्रशेखर गिरी देखिरहेको छु, उनलाई मेरो श्रद्धेय रूपमा प्रणाम। पुरण गिरी जसको सम्मानार्थ यो कार्यक्रम यहाँ आयोजित भएर यसरी मलाई पनि यहाँ विशेष रूपमा निम्त्याइयो र दुई शब्द बोल्ने भन्ने आग्रह छ। सङ्गीतकारै सङ्गीतकार देख्छु, गायकहरू देख्छु यहाँनिर छ, गीतकारहरू देखिरहेको छु। मैले यसबारे बोल्ने धेरै कुरा केही छ जस्तो लाग्दैन। आफ्नो लेखनलाई गीतमै मात्र केन्द्रित गरेर गीत लेखनमै समर्पित पुरण गिरीले आफ्नो जीवनको 2/3 भाग गीतमै दिइसकेका छन् र गीत लेखेर आफ्नो गीत लेखनमा वैशिष्ट्य जो कमाएका छन् त्यो हामी सबैलाई थाहा भएको कुरा। तर गीत लेखनमा मात्र आफूलाई सीमित नराखेर त्यो गीतको त्यो जुन ट्रेडिसनल्ली अर्थात् भनौँ पारम्परिक ढङ्गमा चाहिँ गीतको स्थायी दुईटा अन्तरामा मात्र त्यतिमा मात्र सीमित नरहेर चाहिँ अब पुरण गिरी त्यहाँबाट त्यो परिधिबाट त्यो साँघुरोपनबाट बाहिर निस्केर आफ्नो जुन उर्वर कल्पनाशीलता छ, आफ्नो जुन प्रबल सृजन क्षमता छ, त्यसलाई प्रमाणित गर्दै उनले गीतिकाव्य घामजुरको प्रेम कथा जस्तो मिठो गीतिकाव्य उनले हामीलाई दिएका छन्। अनि त्यसपछि फेरि लगत्तै अर्को गीति नाटक मर्मको मिठास त्यो पनि दिएर आफूलाई त्यो एउटा स्थायी दुईटा अन्तरासम्मको त्यो एउटा सीमित गीत लेखनमा मात्र नराखेर आफूलाई त्यहाँ नराखेर चाहिँ त्यहाँबाट बाहिर अझै विस्तारित भएको कुरा हामी सबैलाई थाहा छ। र चन्द्र सूर्यको प्रेम कथामा जुन किसिमको उहाँले आफ्नो कल्पनाशीलता र उर्वर सृजनशीलताको परिचय दिएका छन् त्यो साँच्चै अत्यन्तै प्रशंसा गर्न योग्यको कुराहरू त्यहाँनिर छ। म त पहिले सुरु त्यो जुन चाहिँ चन्द्र सूर्यको प्रेम कथा पढेँ नि, त्यो पढेपछि म साँच्चै नै उनको पुरण भाइको त्यो कल्पनाशीलता जो छ, यति मिठो कल्पनाशीलता, त्यो देखेर म त अत्यन्तै प्रभावित भएँ। र त्यो कल्पनाशीलता मात्र भएर पनि हुँदैन, त्यो कल्पनाशीलतालाई जुन किसिमले जुन एउटा के भन्नु त्यो सौन्दर्य सृजना गरेर त्यहाँ प्रस्तुत गरिएको छ नि, त्यो लरतरो काम होइन त्यो। र त्यो चाहिँ एउटा अत्यन्त सूक्ष्म सौन्दर्य बोध जो भित्र छ, जसको संवेदनशीलताभित्र त्यो जुन चाहिँ सूक्ष्म त्यो सौन्दर्य बोध तरङ्गित भइरहेको हुन्छ नि, उनले मात्र चाहिँ त्यो गर्न सक्ने कुरा हो। त्यो कल्पना त धेरैले गर्न सक्छन्, कल्पनाशीलता धेरैमा हुनसक्छ, तर त्यो कल्पना कल्पित कुरालाई, त्यो कल्पनालाई एउटा त्यो साँच्चैको त्यो सूक्ष्म जुन सृजन क्षमता हुन्छ नि, त्यो सृजन क्षमता पनि आउँछ त्यो सौन्दर्य बोधबाट, सूक्ष्म सौन्दर्य बोधबाट क्या त है, त्यो एस्थेटिक सेन्स भन्छ नि, त्यहाँबाट त्यो सौन्दर्य बोध चाहिँ भित्र विकसित भएको हुनु पऱ्यो नि त, त्यो भित्र आफूभित्र सञ्चारित भएको हुनु पऱ्यो। त्यसले नै चाहिँ त्यसलाई विभिन्न प्रकारको आकार र आकृतिहरू दिन्छ क्या। र त्यसरी त्यो चन्द्र सूर्यको प्रेम कथा एउटा मिठो किसिमको एउटा अलौकिक अपार्थिव किसिमका पात्र पात्राहरूलाई लिएर एउटा जुन किसिमको प्रेम कथा त्यहाँनिर सृजना गरिएको छ त्यस गीति काव्यमा, त्यो साँच्चै नै बडो के भनौँ, त्यो जहिले पनि पढ्दा नयाँ लाग्छ हामीलाई। अनि फेरि गीति नाटकमा उनी आफूलाई फैलाए, आफ्नो गीत लेखनलाई अझै त्यसको परिधिलाई फैलाएर गीति नाटकमा पुगे। र यो दुईटा हेरेपछि मैले पहिल्यै त्यो गीति नाटक सरी त्यो गीति काव्य निस्किँदाखेरि नै मैले भनेका थिएँ, अब पुरन गिरी गीतकार मात्र नभएर उनी कवि पनि भनेर मैले त्यस बेलै मेरो आफ्नो टिप्पणीमा भनेको छु। र हुन त यो के अरे गीत लेखनलाई साहित्यमा, हाम्रो साहित्यमा विशेष गरेर गम्भीरतापूर्वक हेर्ने त्यसको त्यति अर्थात् गम्भीरतापूर्वक हेरिएको र अध्ययन गरिएको त्यति हामीले देख्दैनौँ। तर गीत लेखन भन्ने कुरो अत्यन्तै साहित्यमा काव्य लेखन अर्थात् कविता भनौँ या अरू काव्य लेखनहरू जति छन्, ती जतिको गम्भीरतापूर्वक तिनको अध्ययन हुन्छ, त्यत्तिकै गम्भीरतापूर्वक अध्ययन गरिने कुरो गीत पनि। र गीत लेखनमा गीत केवल त्यो सामान्य तौरले गाउने उद्देश्यले मात्र लेखिँदैन। गीत विभिन्न प्रकारले लेखिन्छ। गीतको जुन गाम्भीर्य हुन्छ गीत लेखनको, र त्यस गाम्भीर्यलाई हाम्रा गीतकारहरूले कतिसम्म आत्मसात गरेका छन् त्यो त्यसैमा निर्भर गर्छ गीत कतिको माने गाउन योग्यको या पढ्न योग्यको छ। यो युरोपेली देशहरूमा, अफ्रिकेली देशहरूमा पनि गीतलाई जुन एउटा माथि गरिमामय उच्चतामा उठाइएको छ नि, त्यो बडो गजब लाग्छ। अब हामी सबैलाई थाहा छ युएसएको बब डिलनको कुरा होइन। 60को दशकमा जुन बेला चाहिँ युएसए र भियतनामको लामो युद्ध चलिरहेको थियो र त्यो युद्ध विरोधी एन्टी वार त्यो लिरिक्सहरू नि बब डिलनले जुन किसिमले लेखे त्यो साँच्चै बडा गजब लाग्छ क्या। त्यो मात्रै नभएर उनले त्यति बेलाको त्यो अङ्गोलामा भएको त्यो जुन बम काण्डहरू थियो त्यसको विरुद्धमा पनि उनले एन्टी वार त्यो लिरिक्सहरू लेखे बब डिलनले। How many times must a man look up before he can see the sky भन्ने गीतहरू। अनि उनले फेरि अर्को त्यो जुन चाहिँ अमेरिका भित्रको त्यो सोसल जुन चाहिँ कुरन्ठ्याउला कुराहरू थिए, ती कुराहरूलाई पनि गीतहरूमा बडो गजबले लेखेका छन्। अनि उनको त्यो के अरे 63मा, नोभेम्बर 63मा जोन एफ केनेडीको हत्या हुँदाखेरि, उनलाई सुट गरेर मारिँदाखेरि त्यो घटनालाई पनि उनले के अरे मर्डर मोस्ट फाउल भन्ने एउटा लामो गीत छ क्या। त्यो गीत त झन्डै झन्डै साधारण किसिमको लिरिक नभएर त्यो चाहिँ त त्यो के अरे क्यान्टेटा भन्छ नि है, क्यान्टेटाकै लेन्थमा आउँछ त्यो, त्यति लामो लेखेको छ उनले। त्यस्तो किसिमको एउटा गम्भीर त्यो सामाजिक मुद्दाहरूलाई लिएर, राजनैतिक मुद्दाहरूलाई लिएर, अन्तर्राष्ट्रिय मुद्दाहरूलाई लिएर, युद्ध विरोधी भावनाहरूलाई लिएर, समानताको पक्षमा लेखिएका गीतहरू, त्यस्ता थुप्रै गीतहरू चाहिँ बब डिलनले लेखेका छन्। र बब डिलनलाई त्यसै चाहिँ सामान्य गीतकारको रूपमा मात्र नराखेर उनलाई माथि उठाएर एउटा उच्च तहको एक कविको रूपमा उनलाई सम्मानित गरियो। र केही वर्ष अघि नोबेल प्राइज कमिटीले उनलाई नोबेल प्राइज नै दियो। साहित्यमा दिइने नोबेल प्राइज बब डिलन जस्तो एउटा गीतकारलाई त्यस बेला दियो र बब डिलनलाई गीतकारको रूपमा कत्रो ठुलो सम्मान एउटा त्यो भयो। र त्यो हामी भन्छौँ, म भन्छु कि बब डिलनको गीतहरू तपाईँहरूले पनि पढेर भन्नु सक्नुहुन्छ कि नोबेल प्राइज कमिटीले त्यो रङ डिसिजन लिएको होइन रहेछ भनेर हो कि। र त्यसो त त्यस्तै किसिमले यता नेपालले पनि नारायण गोपाललाई साहित्यमा दिइने पुरस्कार, त्यो जगदम्बा श्री पुरस्कार भन्छ नि है, मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने त्यो जगदम्बा श्री पुरस्कार साहित्यमा विशेष योगदान दिनेहरूलाई दिइन्छ, तर त्यो पुरस्कार नारायण गोपाललाई पनि दिइयो। र यसरी नेपालीमा पनि सङ्गीतलाई त्यो प्रकारको एउटा साहित्यले सम्मान गर्ने कामहरू गरेर त्यो एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ। र गीत विभिन्न प्रकारका हाम्रा पुरण गिरीले लेखेका छन्। अघि नै मैले भनिहालेँ, गीतमा मात्र त्यो त्यति एउटा सीमित गाइने गीतमा मात्र आफूलाई नराखेर चाहिँ एउटा काव्यकै लेन्थमा आफूलाई फैल्याएर आफूलाई कविको रूपमा पनि उनले चिनाइसकेका छन् है। र कव्वाली पनि लेखेका छन् उहाँले। र कव्वाली चाहिँ अब वास्तवमा त्यो एउटा सुफी जुन मिस्टिसिजम छ नि, सुफी सङ्गीत, सुफी मिस्टिसिजम जुन चाहिँ छ, त्यो विशेष गरेर इरान, अरबतिरबाट आएको त्यो एउटा विशेष त्यो रहस्यवादी उयो अवधारणा हो त्यो है, आध्यात्मिक रहस्यवादी आध्यात्मिक त्यो अवधारणा, त्यहाँबाट विकसित भएको त्यो सुफिजम र त्यहाँबाट नै त्यसैलाई चाहिँ जब गायनमा ल्याइन्छ नि कव्वालीको रूपमा, त्यो एउटा बेग्लै किसिमको हुन्छ। त्यो चाहिँ विशेष गरेर के अरे त्यो अलौकिक जो शक्ति छ, अलमाइटी पावर होइन, र उनलाई आफूमै समाहित गर्ने, उनीसँग साक्षात्कार गर्ने र गीतकै रूपमा गाएर र त्यो विशेष किसिमको गहिरो एउटा अत्यन्तै गम्भीर किसिमको भाव, एउटा आध्यात्मिक भाव राखेर सृजना गरिएको त्यो गीत, त्यो प्रकारको गायन त्यहाँनिर हुन्छ। तर अब त्यो पुरण भाइको जुन चाहिँ कव्वाली छ, त्यो कव्वालीमा सायद त्यो आध्यात्मिक त्यो रहस्यवाद नहोला है, त्यसलाई अरू नै प्रकारको विषयवस्तु दिइएको होला है। तर वास्तवमा कव्वाली सुफी सङ्गीत भन्ने कुरा चाहिँ त्यो किसिमको हुने हो। र जहिले पनि गीतलाई अत्यन्तै त्यो सीमित अर्थमा मात्र अघि नै मैले भने नि हेर्ने गरिरहेका हुन्छौँ। तर वास्तवमा जो गजल लेखिन्छ नि उर्दूमा है, त्यो गजल पनि वास्तवमा त्यो गीतै हो। त्यो गजल झन् प्रस्तुत गर्दाखेरि त्यो गजलकारहरूले गाएरै प्रस्तुत गर्छन्, त्यसलाई विशेष किसिमको धुनमा गाएर प्रस्तुत गर्छन् र त्यस्तै किसिमले त्यो अरू किसिमका त्यो दोहाहरू हुन्छ होइन हिन्दीको, त्यो पनि त्यसरी नै अङ्ग्रेजीमा जुन चाहिँ त्यो लिरिक भन्छ नि, लिरिकल ब्यालेड्स भनेर चाहिँ के अरे यो 1798मा होला, जुन समयदेखि चाहिँ त्यो लिरिकल ब्यालेड चाहिँ यो वर्ड्सवर्थ र कोलरिज दुईजनाले मिलेर प्रकाशित गरेपछि त्यहाँदेखि नै चाहिँ अङ्ग्रेजी साहित्यमा त्यो एज अफ रोमान्टिसिजम सुरु भएको मानिन्छ होइन। र त्यो लिरिकल ब्यालेड्स भने उनीहरूले आफ्ना कविताहरूलाई क्या, लिरिकल ब्यालेड्स भनेको चाहिँ त्यो के भने त्यो त्यस्तो खालको गाउने कविता हो त्यो जसमा चाहिँ आख्यान हुन्छ, आख्यानात्मक भावको गायन त्यो कविता क्या, त्यो चाहिँ भयो ब्यालेड है। र उनीहरूले आफ्नो कविताहरूलाई लिरिक भन्छ, अर्थात् अत्यन्तै गेयात्मकता रहेको त्यो काव्यिक अभिव्यक्ति र त्यो लिरिकल ब्यालेड्स त्यसरी र थुप्रै थुप्रै त्यस्तो विश्वका विभिन्न जातिका विभिन्न भाषाका त्यस्ता काव्यिक अभिव्यक्तिहरू जो कि गायनकै निमित्त छ। उहिले के अरे हजारौँ वर्ष अगाडि ग्रिसमा है सप्फो भन्ने एकजना नारी थिए र त्यो सप्फोले पनि जुन चाहिँ गीतहरू गाउँथे नि, उसको त्यो गीतहरू त्यति बेला सप्फोले गाएका गीतहरू जो जति अहिले प्राप्त छ त्यो अहिले कविताको रूपमा पढिन्छ। र त्यसरी नै हाम्रा पुरान भाइका गीतहरू कतिवटा गीतहरू यस्ता छन् कि जसलाई सधैँभरि त्यो गीत धुनमा नभरिए तापनि त्यसलाई पढ्दा मात्र पनि आनन्द आउने त्यस्ता खालको गीतहरू उहाँले लेख्नुभएको छ। र गीत लेखन उहाँको कस्तो किसिमको छ अनि गीत कस्तो कस्तो प्रकारले लेख्छन्, गीत लेख्ने उनको शिल्प कस्तो छ र त्यो गीतहरूमा आफ्नो जुन के अरे संवेदनशीलता छ नि त्यो कस्तो प्रकारले व्यक्त गर्ने क्षमता उहाँले राख्नुहुन्छ। यो कुरा चाहिँ मैले जब उनको के अरे त्यो केही गीतहरू मलाई अनुवाद गर्नका लागि विशेष आग्रह गरियो, त्यस बेला मैले उहाँसँग त्यो सहकार्य गर्ने एउटा सुयोग पाएँ र उनका गीतहरूलाई मैले धेरै नजिकबाट हेर्ने त्यति बेला मौका पाएँ र त्यो हाम्रो सहकार्यबाट त्यो निस्कियो लिरिकल पुरणगिरी इन ट्रान्सलेसन भनेर त्यसको मैले अङ्ग्रेजीमा त्यसको टाइटल राखिदिएको छु है। र मैले पुरै लिबर्टी लिएर त्यो काम गरेको छु कि उनको गीतहरूलाई मैले लयात्मक ढङ्गमै त्यहाँ अङ्ग्रेजीमा त्यसको भावहरूलाई राख्ने मेरो आफ्नो प्रयास छ। त्यसको टेगरको अब रविन्द्र सङ्गीत छ नि है, टेगोर आफै पनि सङ्गीतकार थिए, आफै पनि सङ्गीत रचना गर्थे अनि कवि त उनी त अब विश्वकै माथिल्लो तहका कवि। र गीताञ्जलीमा भएका जति पनि कविताहरू छन् गीतकै निमित्त, गीतकै रूपमा लेखिएका कविताहरू हुन्। त्यसैले उनले त्यसको त्यो पुस्तकको नामै गीताञ्जली भनेर राख्नुभयो। गीतको एउटा अञ्जलीको रूपमा उहाँले अर्पण गरेका है। र तर पछि त्यसलाई त्यो बङ्गलाबाट अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि, आफैले अनुवाद गर्दाखेरि चाहिँ त्यो गीतको जुन गेयात्मकता छ नि है, त्यो बङ्गला त्यो पद्यको त्यो गेयात्मकतालाई, त्यसको त्यो लयात्मकतालाई, त्यो कुरालाई चाहिँ एकातिर पन्साएर त्यसको भित्रको भावलाई मात्र चाहिँ उनले अङ्ग्रेजीमा अनुवाद गरे टेगोरले। र त्यो भावलाई मात्र अङ्ग्रेजीमा अनुवाद गर्दा त्यो चाहिँ कस्तो भयो भने त्यो कविताको रूप, कविताले त्यो गीतको रूप नभएर त्यो चाहिँ पद्यको रूप, सरी गद्यको रूपमा, प्रोज फर्ममा, त्यो प्रोज पोइम, त्यो जम्मै टेगोरले अनुवाद गरेको त्यो गीताञ्जलीका जम्मै कविताहरू चाहिँ, गीतहरू चाहिँ अब प्रोज पोइम भए, गद्य कविता है। र तर तिनै टेगोरको त्यो गीताञ्जलीका ती गीतहरूलाई पछि फेरि एकजना त्यो जर्मन नै जस्तो लाग्छ, जर्मन हो कि आइरिस हो, एकजना जो कि तल शान्तिनिकेतनमै बसेर धेरै लामो धेरै वर्षसम्म बसेर बङ्गला साहित्यको अध्ययन गरेर बङ्गला भाषा सिकेर इत्यादि गरेर पछि टेगोरको त्यो गीताञ्जलीलाई उनले अङ्ग्रेजीमा त्यही एकदम त्यो लयात्मकता, त्यो गेयात्मकतालाई अक्षुण्ण राखेर त्यसरी अनुवाद गरेका छन् जो विन्टर। र यस किसिमको त्यसो त अब त्यो कुनै पनि त्यो लयात्मकतालाई, गेयात्मकतालाई, एउटा भाषामा भएको गेयात्मकतालाई अर्को भाषामा अनुवाद गर्नु त्यो अत्यन्तै गाह्रो कुरा हो, झन्डै असम्भव प्राय हो त्यो है। त्यो गर्दाखेरि चाहिँ थुप्रै कुराहरू त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या। र पुरणका ती गीतहरूलाई मैले अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि त्यसरी नै मैले मजाले आफ्नो लिबर्टी लिएर काम गरेको छु है। र त्यसरी चाहिँ त्यसलाई मैले त्यो जति सक्दो चाहिँ त्यसको के भनौँ राइमहरूलाई मिलाउन चेष्टा गरेको छु। एनिवेज, आज अत्यन्तै खुसी लागिरहेको छ कि पुरण गिरीले यो जुन भारतीय नेपाली गीतको यो पुस्तक तयार पारेर काम गरे। अब उनी के अरे उनीबाट चाहिँ त्यो गीत सामान्य गीतकारबाट उठेर कवि त भए काव्यकार भए उनी है। अब यो गीत सङ्ग्रह भारतीय नेपाली गीत यो जुन चाहिँ ग्रन्थ प्रकाशित छ, यो अब अहिले हाम्रो हातमा त परिहालेको छैन, अब पढ्ने छ, हामी पढ्नेछौँ। त्यहाँनिर निकै लामो 30 पृष्ठ होइन, 30 पृष्ठभन्दा अझै लामो पनि होला, त्यतिको उनको सम्पादकीय छ अरे त्यहाँ भाइले भन्नुभएको छ, त्यसको सम्पादकीय छ। अब त्यो सम्पादकीय जो छ त्यहाँनिर, त्यो सम्पादकीय चाहिँ निश्चय पनि अब त्यहाँ 30 पृष्ठ लामो सम्पादकीयमा चाहिँ अत्यन्तै प्राज्ञिक कुराहरू आएको होला, गीत सम्बन्धी, गीत लेखन, भारतीय गीत लेखन सम्बन्धी त्यहाँ निश्चय पनि प्राज्ञिक कुराहरू आएको होला। र यो चाहिँ अब आउने प्रत्येक शोध कार्य गर्ने शोधकर्ताहरूलाई यो एउटा ठुलो के भनौँ स्रोत है, ठुलो एउटा रिसोर्स हुनेछ यो किताब चाहिँ। अनि सम्पादन गर्नु भनेको केवल त्यो प्रत्येक गीतकारलाई गीतहरू मागेर चाहिँ सङ्कलन गर्नु होइन। सङ्कलन मात्र गर्नु भनेदेखि त त्यो सम्पादक नभनेर सङ्कलन गर्नेलाई सङ्कलक भन्नु पर्यो। हो, हामी थुप्रै त्यस्ता कविता सङ्ग्रहहरू देखेका छौँ, ती कविता सङ्ग्रह, कथा सङ्ग्रहहरू, निबन्ध सङ्ग्रहहरू देखेका छौँ जो चाहिँ सम्पादनभन्दा बढ्ता चाहिँ सङ्कलनको काम बेसी भएको हामी देख्छौँ। र सम्पादन गर्नु भन्ने कुरा चाहिँ अत्यन्तै ठुलो दायित्वपूर्ण काम हो कि त्यो प्रत्येक रचना आफूले पढ्नु पर्यो र त्यो स्तरीय छ कि छैन, राख्न लायकको सङ्कलन गर्न योग्य छ छैन, इत्यादि इत्यादि त्यो बारेमा आफूले निर्णय लिन सक्नु पर्यो। र कतिजना यस्तो हुन्छ, यस्तो पनि हुनसक्छ कि वरिष्ठ अर्थात् निकै विशिष्ट किसिमका लेखक, कवि, गीतकारहरूकै पनि त्यो दिएको रचना चाहिँ त्यो सङ्कलन योग्य नहोला, त्यो सङ्कलनमा राख्न योग्यको नहुँदाखेरि चाहिँ त्यसलाई रिजेक्ट गर्ने अर्थात् त्यसलाई अलिक यसलाई संशोधन गर्नुहोस् भनेर सुझाव दिने त्यो आँट पनि सम्पादकमा हुन सक्नुपर्छ। र अवश्य हाम्रा सम्पादक यस ग्रन्थका सम्पादक पुरण गिरीले त्यो आँट लिएरै काम गरेका छन् भन्ने मलाई विश्वास छ। के अरे फेरि एउटा अत्यन्तै के भने पारम्परिक ढङ्गको त्यो सम्पादन गर्ने, सङ्कलन गर्ने कुरा पनि छ क्या त। पारम्परिक ढङ्गको त्यो त्यसले चाहिँ हामी वाक्क दिक्क पनि भइसकेका छौँ वास्तवमा। कविता सङ्ग्रह होस्, कथा सङ्ग्रह होस् या त यस्तो गीत सङ्ग्रह, प्रत्येकबाट दुई दुईवटा माग्ने या।
र पुरण गिरी त्यसै वरिष्ठ भएका होइन रहेछन् र उहाँले अहिले जुन यहाँनिर गहनता राख्नुभयो र उहाँहरूकै परामर्शता, उहाँहरूकै सानिध्य प्राप्त भएर पुरण गिरी सरको यो कृति तयार भएको छ भन्नमा म हिचकिचाउँदिनँ। र अब कार्यक्रम अन्त नै भइसक्यो, त्यसोले गर्दामा यो कार्यक्रमलाई अब अन्त गर्नको निम्ति भारतीय नेपाली गीतकार सङ्घको पक्षमा सङ्घका सभापति महोदय गणेश थापा, जो एकजना वरिष्ठ गीतकार पनि हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखेर कार्यक्रम समापन गरिदिनुहोस् भन्दै म आजका कार्यक्रम उद्घोषक सुरेन गुरुङ पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद भन्दै म आदरणीय सरलाई यहाँ आग्रह गर्दछु।
धन्यवाद सुरेन सर। र आज भारतीय नेपाली गीतकार सङ्घ अनि सङ्कल्प प्रोडक्सनको संयुक्त आयोजनामा लोकार्पण भइसकेका पुस्तकका कृतिकारलाई पदार्पण हुने कार्य भइरहेको छ। तथापि यो कार्यक्रम समापन गर्नुपर्ने अध्यक्षको एउटा दायित्व रहेको कारणले गर्दा म यहाँ हजुरहरू समक्ष यहाँ उभिएको छु र भारतीय नेपाली गीतकार सङ्घको पक्षमा अध्यक्ष सम्बोधन मैले राख्न केही पनि छैन। अहिले भर्खरै मात्र हाम्रा साहित्यिक महारथी, साहित्यिक सारथी अति आदरणीय डाक्टर जीवन नामदुङ सर अनि मनप्रसाद सुब्बा सरको यति गहकिलो, यति सान्दर्भिक, यति मिठा मिठा गीत सम्बन्धी वक्तव्यहरू हामीले सुन्न पायौँ, जानकारी पायौँ। यो हाम्रो सौभाग्य हो, हामी सौभाग्यशाली ठान्छौँ। र भारतीय नेपाली गीतकार सङ्घले आज गीतकारको पक्षमा, सङ्कल्प प्रोडक्सनको पक्षमा सम्बोधन राख्नको निम्ति निश्चय पनि यो कार्यक्रम आयोजन गरेको होइन। हामीले हाम्रा विज्ञजनहरूबाट, साहित्यिक महारथीहरूबाट, साहित्यिक ज्ञाताहरूबाट यस्तै बहुमूल्य विषयहरू सुन्नका निम्ति, जानकारी पाउनका निम्ति नै यो कार्यक्रम आयोजन गरेको हो। त्यसैले आज उहाँहरूको वक्तव्य सुनेर हामीलाई लाग्छ भारतीय नेपाली गीतकार सङ्घले जुन कार्यक्रम आयोजन गर्यो साहित्य सङ्कल्प प्रोडक्सनको सहयोगमा, सङ्कल्प प्रोडक्सनको सहयोगमा, यो निश्चय नै हामी सौभाग्यशाली ठान्छौँ। यो सफल भयो भने हामी ठान्दछौँ। र जति पनि दर्शक दीर्घामा बस्नुहुने हाम्रो अति आदरणीय साहित्य सङ्गीत कलाका समर्पित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वादले नै आजको यो कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ। यसैले आजका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि दर्शक दीर्घामा
रहनुहुने सम्पूर्ण साहित्य सङ्गीत कलाका ज्ञाताहरूलाई हामी सङ्कल्प प्रोडक्सन अनि भारतीय नेपाली गीतकार सङ्घको पक्षमा कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि आज यो लोकार्पण अनि सम्मान कार्यक्रममा दुई गायिकाहरूले खुबै मिठो अति हृदयस्पर्शी गीतहरू प्रस्तुत गरिदिएकोमा आयोजक मण्डली उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। साथसाथै सङ्कल्प प्रोडक्सनका संरक्षक एवं सम्पूर्ण सदस्यहरूलाई हामी आयोजकको पक्षमा साथसाथै गीतकार सङ्घका सम्पूर्ण हाम्रा परिवारहरूलाई हामी आभार व्यक्त गर्दै आजको यो कार्यक्रम बडा सभ्य ढङ्गमा सम्पन्न भयो भन्दै आजको यो कार्यक्रम यही समापन भएको म घोषणा गर्दछु। धन्यवाद।